जेठ महिनामा जन्म हुने मनुष्यहरू कति धनी र भाग्यमानी हुन्छन् त? आजको प्रस्तुतिमा यही विषयमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। ज्योतिष सम्बन्धित कुनै जानकारी लिन चाहनुहुन्छ भने कृपया जिज्ञासासहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईको जिज्ञासाको सम्बोधन हामीहरूले अवश्य गर्नेछौँ। साथै यदि तपाईँ प्रथम पटक हाम्रो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई एक लाइकसँगै सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। ज्योतिष शास्त्रमा जन्मदिनको साइत, बार, ग्रह, नक्षत्र र राशिको आधारमा मनुष्यको स्वभाव, भाग्य र चरित्र निर्धारण हुने कुरा बताइएको छ। जन्मबार, समय, तिथि, गते र जन्म महिनाको आधारमा ग्रहहरूको स्थिति अनुसार भाग्यफल प्राप्त हुने गर्दछ। त्यसैले जन्मकुण्डली जन्म भएको तिथि मितिको आधारमा बनाइने त गरिन्छ, साथै यसमा जन्म महिनाको पनि ठूलो महत्त्व रहेको हुन्छ। आजको प्रस्तुतिमा जेठ महिनामा जन्म हुनेहरू कति सौभाग्यशाली हुन्छन् त, यसै बारेमा चर्चा गर्नेछु। जेठ महिनामा जन्म हुनेहरू मिजासिलो स्वभाव भएका, बुद्धिमानी, बौद्धिक क्षमता उच्च भएका, धनी र दीर्घायु पनि हुने गर्छन्। यिनीहरूको मन सफा हुने गर्छ। प्राय जन्मस्थानमै रहेर भन्दा पनि जन्म ठाउँदेखि टाढा गएर यिनीहरूले कुनै पनि काम गर्छन् भने सुखी र समृद्धि छिट्टै पाउन सफल हुने गर्दछन्। आफूमा भएको बौद्धिक क्षमता प्रयोग गरेर जान सके सजिलै नाम दाम र प्रतिष्ठा साथै सुख सम्पत्ति आर्जन गर्न सक्ने सामर्थ्य भएका हुने गर्छन्। त्यसैले यिनीहरू सबै प्रकारको भौतिक सुविधाको उपयोग गरेर आनन्दमय जीवन बित्ने गर्छ। यिनीहरूको जेठ महिनामा जन्म हुनेहरूको जस्तो परिस्थितिमा पनि आफूलाई बदल्न सक्ने खुबी धेरै हुने गर्छ। धर्म कर्ममा, सामाजिक सेवामा पनि यिनीहरूको गहिरो आस्था र विश्वास रहेको पाइन्छ। जेठ महिनामा जन्माउनेहरू मिलनसार हुने हुँदा जता गएर जे काममा हात हाले पनि त्यहीँ छिट्टै थुप्रै साथी बनाउने गर्छन्। तिनै मित्रहरूको साथ र सहयोगमा यिनीहरू छिट्टै सफलताको शिखर पनि चुम्न सफल हुन्छन्। देख्नमा शारीरिक रूपले बलियो जस्तो देखिए पनि भित्री रूपमा भने यिनीहरू खासै मजबुत हुँदैनन्। सानो सानो मौसम परिवर्तनमा पनि बिरामी पर्न सक्ने, गर्मीमा अत्यधिक गर्मी महसुस गर्ने र जाडोमा सामान्य जाडो पनि खेप्न नसकी छिट्टै बिरामी पर्ने गर्छन्। जेठ महिनामा जन्म हुनेहरूमा मै जान्ने सुन्ने हुँ, मैले भनेको नै ठिक हो, मैले भनेको नै हुनुपर्छ भन्ने अहङ्कार पनि यिनीहरूमा पाउन सकिन्छ। मैले जति कसैले पनि जानेको छैन भन्ने घमण्ड पनि यिनीहरूमा हुने गर्छन्। त्यसै कारणले आफन्तमाझ, साथीभाइ बीच कहिलेकाहीँ मतभेद पनि पर्ने गर्छ। यिनीहरूसँग कोही पनि लामो समयसम्म टिकेर बस्न रुचाउँदैनन्। आफ्नै तालमा हिँड्न रुचाउने यिनीहरू आफूले गरेको काम, आफ्नो निर्णय नै सर्वोपरि हो, सबैले मान्नै पर्छ भनेर अरूमाथि हुकुमी शैली पनि प्रस्तुत गर्ने गर्छन्। जेठ महिनामा जन्म हुनेहरूको यही अस्वाभाविक शैलीकै कारण परिवार, समुदाय, साथीभाइ, इष्टमित्रसँग एक आपसमा बेला बेलामा फाटो पनि पर्ने गर्छ। जेठ महिनामा जन्म भएका व्यक्तिहरूले ग्रहको शुभ प्रभावले गर्दा सानो समयमै सफलता हात पार्न भने सफल हुने गर्छन्। व्यावसायिक जीवनमा पनि यिनीहरू आफूलाई निकै व्यस्त राख्ने गर्छन्। यिनीहरूको सामाजिक जीवन अनाथ तथा असहायलाई सहयोग गर्दै आदर्श रूपमा बित्ने गर्छ। यिनीहरूको वैवाहिक जीवन र प्रेम सम्बन्ध भने निकै रोमाञ्चक तरिकाले बित्ने गर्छ।